आइमाई अरनी चाहिँ जाँडवाली ऊ जाँड छान। कति राम्रो देख्छ फेरि गर्दा एउटा फोटो दिनु।
सबै घरकै भयो। कुन पो राख्ने?
हाई गाइज, नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामैको साथ आज new day new vlog start गरिसकेको साथीहरू। अनि मैले चाहिँ हिजो भ्लग ल्याइनँ होइन, किनकि फेरि पनि पानी ठुलो परेर पानीले केही पनि गर्नु दिएन, भ्लग स्लग बनाउनु दिएन नि त। अनि त्यही भएर मैले हिजो चाहिँ भ्लग छुट्याएँ, त्यसको लागि सरी भन्न चाहन्छु। अनि मैले चाहिँ आज यो नयाँ काइँयो किनेको छु मेरो ठुटे कपालको लागि चाहिँ। काइँयो ठुटे नै काइँयो अरे क्या। अनि हिजो चाहिँ हाम्रो घरमा है के भएको थियो भन्नु, हिजो चाहिँ भात ढिलो पाकेको थियो नि, त्यही भएर हामी चाहिँ आज छिट्टै भात पकाउनुको लागि चाहिँ हामी छिट्टै घर जाँदैछौँ। साइली बहिनी हेलो भन्न हौ।
म भन्न रे। हेलो गाइज,
अनि म अनि यहाँ छ हाम्रो मुन्डे भाइ, हाम्रो फुपूको छोरा। भाइ तिम्रो नाम के अरे? मुन्डे। अनि तिमी कता हिँडेको अहिले? दिदीको घर।
माउलो भन्न, माउलो
के खानु हिँडेको?
चिची
कसले दिनुहुन्छ?
मामा भन्न मुन्डे
अनि हाम्रो घरमा चाहिँ आज सुँगुर काट्नु हुँदैछ अरे क्या। हाम्रो दसैँ लागेको चाहिँ के क्या हो नि अरनी आजैदेखि।
खै होला अब
हाम्रो घरमा सुँगुर काट्नु हुँदैछ अरे, त्यही भएर नि ऊ भाइलाई पनि लिएर हिँडेको मासु खानुको लागि। बुवाले फोन गर्नुभयो, ए के भन्नुको लागि नि म आइसकेँ, आफै त फर्किनु पर्ने एकछिन ल, म बुवाले फोन गर्नु। म साथीहरू हेर्नु न हौ, यहाँ धान वाउ भइसकेको छ। कुन धान हो अरनी?
खै उयो होला के भन्छ
यहाँ चाहिँ धानहरू पनि हेर्नु न, यो फलेर वाउ भइसकेको छ, तर हाम्रो चाहिँ फलेको छैन अहिले होइन।
तिन गरा
हाम्रो भर्खर फुल्दैछ। यो चाहिँ अलिक अगाडि रोपेको हुनाले यो चाहिँ फलिसकेको छ। यो छिमेकीहरूको बाटो पनि यस्तो छ, के गर्नु।
हाम्रो पनि
अनि यसरी उफ्रिनुपर्छ भ्याएको त जस्तो।
खोला गरामा बाहिर
उफ्री भाइ, उफ्री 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 उफ्री। उता बुनुसँग खेल्नु हिँडेको, जस्मिनसँग खेल्नु हिँडेको नि, कान्छीसँग खेल्नु हिँडेको अरे ऊ। ओइ अरनी एक दिनदेखि घाँस काटौँ, पर्सि चाहिँ काटौँ ल यहाँ।
ल
भोलि तिमीहरू जङ्गल जाऊ, पर्सि चाहिँ यहाँ घाँस दिनुभएको छ यहाँ छिमेकीले, यता घाँस काट्नु भन्नुभएको छ, यही सिला साङ्लो पार्नुपर्छ। अनि त्यसपछि तर ओइ हाम्रो कोदोबारीमा नि भयो होला अब त घाँस काट्नु, गोड्दै मिल्छ त,
कोदोबारीमा हामी गोड्दैनौँ नि त,
नगोडे पनि घाँस काट्नुको लागि त गोड्नु पर्छ।
लड्छ हौ बिस्तारै
हेर्दै गर्नु होला साथीहरू। आया खोइ गलो साथी, यसपालिको दसैँमा त गाँठे पानी परेको परेको हुने है क्या हो नि गाँठे, अहिलेसम्म रोकिँदैन। आज अहिले चाहिँ बल्ल एकछिन पानी रोकेको छ, अघि दिनभरि पानी परेको थियो। फेरि यहाँ पनि हिलो उफ्रिनु पर्यो यहाँ होइन त भाइहरू। के अरे हेर्न यही बादल वर्षा बिजुली देखेर बादल लागेर है। मुन्डे भाइ गोबर टेक्र आउँदैन, उफ्री भाइ उफ्री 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 बुरुक्क उफ्री। ए सकेन, यसरी उफ्री छोड उफ्री यसरी। ए उखे अब घर आइपुग्यौँ हामी। सुँगुर काट्नु हुँदैछ हाम्रो गाउँमा घरमा। फेरि भिडियो बनाऊँ।
कति अहिले सानो घट्यो हो सजिलो छ।
काली काली हेलो भन् काली।
हेलो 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 छोरी
फोरी बनाउनेको आमा कि को
नकल नगरेर
को नकल पाएको छ हौ फेरि? त्यसरी नभन्नु न यार,
बिहा
तपाईँले त्यसो भने मलाई कसले सपोर्ट गर्छ भन्नु त?
लड्छ।
कस्तो भागेको नाक देखाइदिउँ, नाक देखाइदिउँ भनेको खै नानीको नाक यता गएर तरनी गर्दा चिया सुँगुर यस्तै सुँगुर काटेको अघि यहाँ आन्द्रा दुखिसक्नु भएको? हँ कस्तो अरे,
माइजू गरेको नि माइजू
कस्तो राम्रो देखेको उज्यालो। अरे नि यहाँ आइज त, हेर न कस्तो राम्रो देखेको क्या। अँ कस्तो राम्रो देख्यो तर फेरि गर्दा एउटा फोटो दिनु,
भरे होस् होस्
फेरि गर, फेरि त्यसो गर फेरि कस्तो राम्रो।
प्लास्टिक लिनु पठाएको त ढिलो गर्यो।
भाइमा मासु खाने भन्दै आएको छ।
यता त छिरै छैन।
खोइ खायो भने
कसको सुँगुर रहेछ हौ यो आज काटेको?
हजुर यताको मात्रै भनेको बारी आज।
के हो एक हेरेको अरे भन्नुभयो तपाईँले मिजाउ कि पिरातीले जोगी बनायो भन्दै हेर्नु।
फेरि काम पाएन।
म त त्यस्तो होइन दाइ, पिरातीले जोगी बनायो भन्नु न। कहाँ सुतेको छ नानी? जस्मिन त निधाएको रहेछ। बुवाले ल्याउनु भएको चारो हेर्नु साथीहरू, म यत्रो धेरै काट्नुहुन्छ हाम्रो बुवाले। बाइकमा लिएर आउनु भएको यहाँबाट जङ्गल ऊ परबाट यति धेरै। आइज रानी भात बसाम, अब भात पकाउने हामी छिट्टै आज चाहिँ। हिजो भात ढिलो भयो भनेर यहाँ घरमा झन्डै घर झगडा भएको। हजुर के भन्नु न, भन्नु न हौ। अनि के भन्नु त यहाँ भात बसाउनु पर्ने छ।
सकेर यहाँ अनि यतिखेर भ्याउँछ क्या।
के को कसको सुँगुर काटेको अरे मम्मी आज?
मेरो दिदीको
बुवाले मोल्नु भयो कि काटिदिनु भएको?
मलिएको चाहिँ अझ मिठाएको यो
आज त सुँगुरको मासु मकैको भात पकाउने अनि खाने साथीहरू। अरनी कता हराउँदैछ घरिघरि घरिघरि।
मकै बिहान
ए ऊ सुरुमा त भुट्नु पऱ्यो नि त नि। सुरुमा चाहिँ भुट्नु पऱ्यो किनकि यहाँ काटकुट गर्ने सघाउनेहरूलाई पकाएर दिनु पऱ्यो होइन, भुटुवा यसो जाँडसँग रक्सीसँग। अनि त्यसपछि मसला ठिक पार्दिनु, म पकाउँछु।
विक्रम जानुभयो रक्सी लिनु जानु, मैले भिजेर छु।
के गर अरे मम्मी?
विक्रम जानुभयो रक्सी लिनु।
ए आजदेखि दसैँ लागेछ हाम्रो घरमा। म त घरमा सुँगुर काट्यो भने दसैँ लागे जस्तै लाग्छ, दसैँ आए जस्तै लाग्छ। अब यो सुँगुरको मासु चाहिँ यो पकाउनु पर्ने छ अहिले। भुटन काम गर्नेहरूलाई भुटन के अरे।
तेरो रङ पनि हत्ता त मैले लुकाइदिएको, तेरो रङ लुकाइदिएको नि।
ए कराई पनि काला न काला छन्, के गर्नु। मैले नै पकाउनु पर्ने भयो नि त,
मान्छे गोरा भयो, मान्छे गोरा भयो भने कराई कालो।
म आफै पकाउँछु, के छ र होइन जिन्दगीको गोरेटोमा।
एक्लै हिँड्न गाह्रो हुन्छ।
तर गर्नु आज हाम्रो मम्मी फ्रेसमा छन्। हिजो त मातेर झन्डै मारो नि कराएर
त्यो ढोकेर बस्छ त अनि
भिडियो बनाएर भ्लगमा हालिदिउँ कि जस्तो लाग्दै थियो। फेरि के बेइज्जत गर्नु अर्काको भनेर मात्रै हो, नत्र भने जिन्दगीको गोरेटोमा फेरि म के गर्थेँ माया। ओहो मासु कतिखेर पकाउनु। अरनी कता कुदो? म एकछिन भएन मेरो सास अड्किन्छ क्या, मेरो साइली बहिनी।
सास फेर्नु बिर्सिन्छ फेरि।
म एकछिन भनेछ म ढिक्याप ढिक्याप हुन्छु क्या। ओके you know
के छ खबर सही त?
युनो भनेपछि म युनो आएछ भने हेर्छु नि,
पकाल न। यु
मलाई आउँदैन।
युनो आयो भनेर हेरेको नि।
म चाहिँ you know भनेर इङ्ग्लिस बोल्छु, you know आयो भनेर पुलुक्कै हेर्।
कन्ती अलिक सिधा बस न। मलाई त्यो ए अनि म अनि त्यो कन्ती सिधा बनाउनु न, सिधा बनाउनु न कन्ती।
के अरे केलाई
यसो होइन, यसो भनेर कस्तो त
सिधा बनाऊ म मम्मी।
पहिला सिधा बनाउनु
त्यो पानी सुकेको छैन एकछिन न।
अगायो
गुड, एकछिन एकछिन।
आमामा
ही माड्यौ देऊ।
हिँडे नि त्यो कन्ती चाहिँ अलिक सिधा बस न हौ पहिला, त्यो भन्दा त
म त सिधै देख्छु।
झन् बाङ्गो बनाउँछ।
ल आँखा कहाँ छ हौ?
हौ त्यो हौ त्यसरी क्या, हौ त्यसरी सिधा
माउलोको टोइलेट बनाउने अरे, अनि भोलि बिहान एक ट्र्याक्टर ढुङ्गा पठाइदिने भन्दै रूपनलाई भनेको थियो, भन्दै थियो अघि।
अनि त्यो तिमीहरू भन्नुपर्ने अरे र हामीले,
ल उताको ट्र्याक्टरहरू सबै खाली छैन अरे क्या बौली।
ल आधी भन्नु न।
अनि उनीहरूले भन्नु र हुन्छ त।
अनि हामीले भन्दा चाहिँ के भयो त अनि? आफ्नो माइतीलाई त्यति गर्नु सक्दैन, मेरो माइती भन्छ त काहीँ नभए कि।
आइमै नभन्ने फेरि मार्ला नि अहिले।
आइमाई
तर आइमा आइमा भने के हाल्यो भन्छ ठेक्कानमा
आइमाई आइमाई आइमाई
तँ त लडाइदिन्छौ
आइमाई
होइन,
घरै भत्तिसक्यो त अब।
आइमाई आइमाई
सानो भनेर हेपेको होला।
छिटो कन्ती खरिसक्यो त्यहाँ।
आइमाई
यहाँ खानुहुन्छ मासु भन्ने अरे।
नझिकी
आइमाई
उहाँ त अर्को त्यो बट्टाको त पछाडि छ बट्टा मम्मी, पछाडि छ हौ बट्टा।
पडाङ पडाङ
मलाई
के छ खबर? कति एक मुठी
होइन त
नचला न आइमाईहरू भन्नु अरे।
बनामै त हो नि।
ल खेल्ने,
ए त्यसै अलिक सानो रहेछ अझ।
ल खेल्ने, ल ठुलो सानो खेल्ने, ल ल खेल्ने।
एकछिन
आछिरा म भिडियो बनाउँदिनँ अहिले।
अरे यार मैले जितेँ, मैले जितेँ,
मम्मीलाई ऐ ऐ भइसक्यो।
सक्ने रहेछ, मैले सक्ने रहेछ।
अनिले सक्ने रहेछ अरे, सक्ने रहेछ अरे।
बिदा गर्ने लाठी त बोल्नु दिन्छ। यता त पस्छ होला हौ, पस्नु पनि
ए लु भयो भयो त होइन, कति खरी पड्किने एउटा भइसक्यो।
पसिने सरी भयो।
भाइले के अरे?
गयो अरे।
भने हामी तिनजनाले पकाएको तरकारी कस्तो हुन्छ?
यता आइज सही रहने पिला बसेर बस्नु
जान्दैनन् आइमाईहरू भन्नु अरे।
फेरि आइमाई भन्छ लर ढुङ्गाले आइमा किन म मसला पोखेर यसो साटो किनेर ल्याऊ है।
तपाईँले लडाएर त मैले पोखेको नि,
मलाई चाहिँ लडाएको नि त।
हो कि होइन भन्दा साथीहरू? मम्मी र म चाहिँ अघि लापा खेलेर मम्मीले मलाई लडाएर त मैले मसला पोखेको नि। है
यता पनि त पोखेर यत्रै
टिप्नु अब तपाईँ आफैले पोखेको।
किन
यसरी पनि तरकारी पकाउँदो रहेछ अँगालो मारेर। अल्छीले पकाऊ, उहाँ ढिलो हुन्छ अहिले। मलाई मासु दिएर मलाई खानु पनि मन लागेको छैन हौ, घरमा सुँगुर काट्यो भने मलाई फेरि खानु मन लाग्दैन।
खाएको सानो हुन्छ।
छोड्दै हुन्छ हुन्छ। मसला यहाँ रेडी भइरहेको छ।
रेडी
म त यसरी मम्मीसँग जिस्किनु कम्ती मजा लाग्दैन।
भरे लापा पनि खेल्छु भन्नु न त।
लापा त खेल्दिनँ अझै है, लापा खेलेको फेरि अहिले घरिघरि त मुखामुख त भइहाल्छ नि होइन।
बाँकी
जसको पनि आमा छोरीमा मुखामुख हुन्छ है।
ओए अनि
बुवासँग चाहिँ एकदमै डर लाग्छ, फेरि एक वचन बोल्नु पनि डर लाग्छ कि मम्मीसँग त म जिस्किनु मजा लाग्छ
यो अनि यता यो गिदी हो खानुपर्छ अरे।
होला। के भयो? यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। के भयो अरे? कसले? 10 रुपियाँ खुत्रुकेमा लगाइहाल
मैले 10 रुपियाँ खाएको
ल।
चाबी।
चाबी यहाँ गोजीमा छ।
अहिले हात
10को चिप्स खाएको अनि 10को
खुत्रुकेमा लगाइहाल्ने क्या, चिप्स चिप्स भन्ने कुरोलाई परै राखेर खुत्रुकेमा लाउने। अनि मुन्दुम ट्रेल जाने भएदेखि पैसा रेडी गर्दै गर, त्यो जस्तो कि हुन्छ। ए अब यति हाम्रो लागि होला मासुहरू यो राख्नुको लागि। यो प्लास्टिक राख्न नि अलग्गै पर भोलि पर्सि चाहिन्छ फेरि। यो आन्द्रा भुँडी, सुँगुरको आन्द्रा भुँडी मम्मीले दुहुनु भएको यति धेरै छ। यो चाहिँ भरे उसिनेर उहाँ झुन्ड्याउनु पर्छ फेरि नि। अरानीको यो के निस्केको? दुबी नै दुबी टिक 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 निस्केर।
थुप्रो हो मुनिसम्म
अनि थोरै निस्केछ त्यो लगाएँ मैले ल्याएको औषधि। मासु पाक्दैछ।
होइन।
अहिलेको त पात झर्दैछ।
त्यही त नि म छक्क पर्दैछु भने चिउरी फलेको छैन, कसरी चिउरीको रक्सी भयो भन्दैछु क्या।
त्यो बनाइदिने हो क्या, कस्तो नबुझ्ने।
अँ क्या मिसाइदिएको नि अरू
बास्ना अँ त्यो त थाहा छ, थाहा छ, थाहा छ हजुर। त्यो चिउरीको मात्र त परिहाल्छ नि 500 रुपियाँ सेर होइन त?
चिउरीको बनाइदिने हो गन्ध।
सिरानीलाई त बाबाले ओछ्याउँछ पिरा,
के अरे कसलाई थर्काएका भनेको।
तिनवटा पिरा ओछ्याएर आज अनुले।
ल बस्नु। अनि आउँदा पिरामा बस्नु न थपक्क।
यस्तामा त मनै पर्दैन नि, म त अल्गो अल्गो बस्ने हो, माथि माथि।
अझै माथि माथि चढ्ने बेला आउँदैछ नि त, उमेरले छेक पार्दैछ।
तिमीहरूको अलि माथि माथि छ उमेर, आफू त तल तल झरिसक्यो
अनि मसिनो लाटा पनि
हड्डीमा।
बस हौ उहाँ बस।
मैले त आजदेखि दसैँ लाग्यो, के गर्नु त, यस्तै हो।
यस्तै हो जिन्दगी माया भन्नु न।
होइन यसो छ है।
ए साँच्ची भोलि त भत्ता आउने दिन।
आउने दिन होइन, जाने चाहिँ सल्लाह गरेको नै।
ए दिन्छ त अनि भोलि?
होइन, उहाँ गएपछि जहिले पनि पाकेको हो नि त पहिलाको, यो होइन नि त।
ए एक महिनाको चाहिँ दिन्छ पहिलेको चाहिँ?
पहिलाको
मारेको हो तिमीले चल्ली, चल्ली मारेको हो कान्छी। आमामामा कुखुरा त र्याउ
बोलाएर यहाँ।
हाम्रो मात्रै आऊ हाम्रो मात्र कुखुराहरू आऊ छरछिमेकी गर्न आऊ भन्दै। अरनी चाहिँ जाँडवाली, ऊ जाँड छान्दैछिन् जाँडवाली। यता रानी तेरो चाहिँ राम्रोसँग हेर्नै जान्दैन क्या त, जहिले कुहिरो हेर्छ कि डेढी भइस।
मेरो आँखा यस्तो
थुप्रो
कतिजना होला हौ जाँड?
खोइ मलाई थाहा छैन।
को को जाँड खाने? यत्रोजना त हुनु न त जाँड खाने मान्छे होइन?
रक्सी छ नि।
को कोलाई भन्दा कोही सुनेनन् भन्दा चाहिँ।
अब अरनी खा पालै पालो सर्ट सर्ट पाल। किन हाँस उठेको?
देखेर हाँसेको हो न।
उठाएन पैसा हाल्दै हाल्दैन।
सामान झिक्नु दियो होला।
ल त भन्यो पैसा पुगेन, मैले क्यास लिएर आएँ, के अरे खातामा लिने क्यास गएर आएँ भन्यो।
गोपाल सरसँग पनि छैन होला खातामा।
खातामा? यहाँ भएन पैसा त अन्त
अरूभन्दा नि लुगा सिलाउनु चाहिँ ढिलो हुने भयो क्या। अब दसैँमा थुप्रो हुन्छ लुगा सिलाउने, भ्याउँदैन।
फोन गर्छु हाल्यो भने त हालिदियो।
ल्याएको कपडा लाउन एकछिन अनि फेरि फुकालेर अर्कोलाई दियो भने।
अँ त्यसो गरेर भन्दाखेरि मारिहाल्छ नि। ला लुगा लाउनु अरे नि फेरि फुकालेर अर्कोलाई बेच्नु अरे। ल
लारी त हो, किन हाँस्यो के भनेर
दुना राख्यो अरे क्या त्यसरी
ए दुना दिएर हाँसेको रहेछ।
टिका लाउने
दसैँमा जस्तो लाग्यो।
कोही तिन सुनेछ, कोही
जस्तो होइन।
कतिवटा बर्तन
ए पुग्यो त।
रक्सी किन्यो
लोभ मात्रै हो, खाँदैन। एक पिस दुई पिस मात्रै लाग्यो।
आउनु इन्द्रमी जाबै।
मम्मी चिउरीको रक्सी खाँदैन क्या।
हाम्रो बाउको बच्चा राम्रो छ।
क्या हो?
होला।
ल आज दादा आएको म खुसी भइरहेको जसमा। हजुर म त नखाने, म त खाने मन लागेन मासु। घरमा मासु उयो गरेर भने काट भने अलिक खानु मलाई रुच्दैन। ल खाएर देखाउनु न।
थाहै छैन। अरू नखाने रहेछ, म त खाइबस्छु। सबको भएको
खाऊ भाइ मासु खाऊ, चिची खाऊ। हजुर मम्मी हो।
यो बसेर
त्यो पनि
यो क्या यस्तो भनेको मैले
केही नै हुँदैन हौ, खानु नि के
र त टिप भनेको त त्यसलाई।
हजुर रक्सी
ए नि हो।
भयो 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 भन्नु। के भयो? खाँदा खाँदै सुहायो?
हजुर हजुर।
यो प्लास्टिकको चाहिँ कस्तो हो?
सबै मासु
मासु त मासु
सबै घरकै भयो। कुन प्लास्टिक?
हामी जाँड पनि खानुहुन्न, रक्सी पनि खानुहुन्न, के खाने? पानी डिउ ल्याएन।
के भन्यो दाजु सुमनले? राख्यो पक्रेर।
ल साथीहरू होइन, सुँगुर काटेर पनि काटकुट गरेर पालपोल बनाएर खाइ पनि सक्नुभयो सबैजनाले। अब चाहिँ हाम्रो यहाँ भात पाक्दैछ। अब फेरि होइन धेरै लामो हुने भयो क्या, भरै रातिसम्म भ्लग बनाउँदाखेरि, त्यही भएर आजको भ्लग चाहिँ इन्ड गर्छु। अझै म बोलेको हेरिराख्नु भएको छ। हजुर के भयो, ठङरङ्ग आएर के अरे भन्नुभयो त?
एउटा आँखा त चिम्रो
भन्ने भन्यो तपाईँलाई, हेर्नु त। होइन होइन भन्छन् जिस्काउँछ तपाईँलाई। ल साथीहरू आजको भ्लग यतितिर इन्ड गर्छु, अर्को भ्लगमा भेटौँला। होइन यहाँ भात पाक्दैछ, अब भात सक्को अर्कोचोटि बनाउँछु भिडियो। ल।